नमस्कार साथीहरू, आजको यस भिडियोमा मैले भोइस टाइपिङ अथवा आफ्नो बोलेर चाहिँ लेख्न सिकाउने छु। यदि तपाईहरू पनि बोलीको माध्यमबाट कुनै पनि अक्षर लेख्न चाहनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। यदि तपाईहरू मेरो युट्युब च्यानल नेपालीमा हेल्प युट्युब च्यानलमा पहिलोपटक आउँदै हुनुहुन्छ भने भिडियो मुनि रहेको रातो सब्सक्राइब बटनलाई सब्सक्राइब गरिदिनु होला र घन्टीको बटनलाई पनि दबाइदिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धी जानकारीका भिडियोहरू तपाईँले तुरन्त पाउन सक्नुहुनेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। भोइस टाइपिङको लागि तपाईँले गुगल प्ले स्टोरबाट एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, त्यसको नाम हो जीबोर्ड। यस प्रकारको जीबोर्ड यदि तपाईँले गुगल प्ले स्टोरमा जीबोर्ड सर्च गर्नुभयो भने चाहिँ यस प्रकारको जीबोर्ड पाउन सक्नुहुनेछ। र यसलाई समयको बचतको लागि मैले पहिले नै यसलाई इन्स्टल गरेर राखेको छु। यसलाई म ओपन गरेर देखाउँछु। ओपन गरिसकेपछि यस प्रकारको इन्टरफेस तपाईँले देख्न सक्नुहुनेछ। यसलाई चाहिँ सेलेक्ट टु इनपुट मेथड यसमा क्लिक गर्नुहोस् अनि यसलाई तपाईँले आफ्नो ल्याङ्ग्वेज सेलेक्ट गर्नुपर्ने हुन्छ। अरू अरू प्रकारको यस प्रकारको सेटिङ आएको छ, मैले तपाईँहरूलाई अलग प्रकारको सेटिङ पनि आउन सक्छ। त्यसको लागि तपाईँले नेपाली जीबोर्डलाई क्लिक गरिदिनुहोस् अनि डनको बटन दबाइदिनुहोस्। अनि यहाँ सबभन्दा माथि रहेको ल्याङ्ग्वेज सेटिङमा जानुहोस्। यहाँ गएर पनि तपाईँ यस प्रकारको खुल्न सक्छ। तपाईँले यसलाई अनचेक गरी तपाईँले नेपाली भाषालाई सेलेक्ट गर्नुहोस्। नेपाली सेलेक्ट गरी अनि ब्याक जानुहोस्। ब्याक गरिसकेपछि भोइस टाइपिङमा जानुहोस्। भोइस टाइपिङमा पनि तपाईँले सेम प्रोसेस नै हो। तपाईँले गएर यहाँ गएर नेपाली भाषालाई सेलेक्ट गर्नुपर्ने हुन्छ। यस प्रकार देख्नुहोस्, तपाईँले चेक गरिदिनुहोस् अनि सेभ गरिदिनुहोस्। सेभ गरिसकेपछि तपाईँले आफ्नो कहाँ लेख्न चाहनुहुन्छ तपाईँले आफै यो खुल्नेछ। यहाँ म मेसेज बक्समा जान्छु, यहाँ गएर तपाईँलाई देखाउन चाहन्छु। अनि यहाँ गएर यहाँ चाहिँ तपाईँलाई नेपाली देखाएको छ, यहाँ इङ्ग्लिस देखाएको छ, यसलाई नेपाली गर्नुपर्ने हुन्छ। यहाँ लामो प्रेस गर्नुहोस्, एकछिन दबाइसकेपछि तपाईँले नेपाली जीबोर्डमा क्लिक गरिदिनुहोस् अनि अब यसले नेपालीमा लेख्न सुरु गर्छ। सुरुमा यहाँ लेख, त्यसको लागि बोल्नको लागि तपाईँले यहाँ आइकन, माइकको आइकनलाई क्लिक गरिदिनुहोस् अनि छोडिदिनुहोस्। हजुर साथी नमस्कार, यहाँ खुलेको छ यस प्रकारको। यहाँ नेपाली जीबोर्डलाई सेलेक्ट गर्नुहोस्। नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? हजुर, यहाँ यस प्रकारले तपाईँले लेख्न सक्नुहुनेछ। यसमा चाहिँ एकदमै करेक्ट बोल्नुहुनेछ। तपाईँहरू शब्दको चाहिँ एकदमै ख्याल गर्नुहोला, शब्दलाई चाहिँ एकदमै सजिलो तरिकाले चाहिँ बोलिदिनु होला, जो यसमा जीबोर्डले चाहिँ तपाईँको भाषालाई चाहिँ डिटेक्ट गरोस्, शुद्ध बोल्नुपर्ने हुन्छ। यदि तपाईँले शुद्ध बोल्नुभयो भने चाहिँ तपाईँहरूले जति छिटो बोल्नुहुन्छ त्यति छिटो यसले टाइप गर्न सक्नेछ। साथीहरू, यदि यो भिडियोलाई तपाईँलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुलिदिनु होला र फेरि आगामी अन्य नयाँ भिडियो लिएर म उपस्थित हुनेछु। तबसम्मको लागि नेपाली भेल युट्युब च्यानल हेर्दै गर्नुहोस्।